नमस्कार, म राजेश कहार। तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, मलाई लाग्छ कि मेरो यो भिडियो तपाईले स्मार्टफोनको माध्यमबाट हेर्दै हुनुहुन्छ। अबको युगमा यदि तपाई स्मार्टफोन चलाउँदै हुनुहुन्छ भने तपाईले स्मार्टफोन भन्दा पनि आफूलाई स्मार्ट बनाउनु पर्ने आवश्यकता छ। किनभने अहिलेको यो प्राविधिक युगमा बडा सजिलो छ मान्छेले मान्छेलाई लुट्न। उसको घरसम्म जानु पर्दैन, उसलाई कहीँ कुरेर बस्नु पर्दैन, उसको घरको लकर तोड्नु पर्दैन, कति बेला ब्याङ्कबाट पैसा झिकेर निस्किएला बाटोमा कुर्छु भनेर कुर्नु पर्दैन। किनभने अहिले तपाई अनलाइन ठगीको शिकार हुन सक्नुहुन्छ। अनलाइनको शिकार गर्नका लागि मान्छेलाई आफ्नो घरको बन्द कोठामा भए पुग्छ, कहीँ बाहिर निस्किनु पर्दैन, कसैले पनि थाहा पाउँदैन। आजभोलि त्यति ठुलो प्रविधिको विकास भएको छ। यदि तपाई कुनै लिङ्कमा, चाहे त्यो मोबाइलको मेसेन्जरमा होस्, चाहे त्यो फेसबुकको भिडियोजहरूमा होस्, तपाईले लिङ्कमा यदि क्लिक गर्दै हुनुहुन्छ भने होसियार रहनुहोस्, तपाई हिरोबाट जिरो बन्न सक्नुहुन्छ। र अर्को कुरा म तपाईलाई भन्न चाहे, यदि तपाई टिकटकको माध्यमबाट कसैले आफ्नो ब्रान्डको प्रमोसन गरिरहेको छ, आफ्नो प्रोडक्टको प्रमोसन गरिरहेको छ र तपाईलाई त्यो प्रोडक्ट मन परेको खण्डमा तपाईले अर्डर गरिहाल्नु भन्ने तपाईको मूर्खता हो। सबै एकनास त हुँदैनन्, मैले त्यो भन्दैन, तर कोही कोही ठगी गरिरहेका छन् र कोही कोही शिकार भइरहेका छन्। यस्तै एउटा उदाहरणका पात्र हुन् रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 गेनवरिया निवासी मोहम्मद रफिक मुसलमान। उनको श्रीमतीले एउटा टिकटोक पेजको माध्यमबाट एउटा प्रोडक्ट मन पारिन्। श्रीमानलाई भनिन् कि तपाईले यो प्रोडक्ट मलाई अनलाइनको माध्यमबाट मगाइदिनुस्। श्रीमानलाई त मन परेको थिएन र डर लागिरहेको थियो, तर श्रीमतीको चाहना पुरा गर्नका लागि उनले टिकटोक पेजको आइडीमा दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गरे र त्यो सामानको फोटो पठाए। यो सामानको मूल्य कति हो भनेर सोधे। त्यो सामानको मूल्य 1800 रुपियाँ रहेछ, बाँकी डेलिभरी चार्ज त्यसैमा जोडिएको रहेछ। त्यसपछि सञ्चालकले उनीसँग 50% तुरुन्तै पे गर्न ई सेवा नम्बर पठाए। नम्बरमा उनले 50% यानि कि 900 रुपियाँ पठाए। 900 रुपियाँ पठाएपछि 7 या 8 दिनपछि उहाँले सामान प्राप्त गर्नु भएन। सामान प्राप्त नगरेपछि फोन गर्नुभयो, व्हाट्सएप च्याट गर्नुभयो, तर अहिले उनको व्हाट्सएप ब्लक गरिएको छ। कैसे कैसे आप ठगाई गवा गए?
अरे दाई, टिकटोक देखत रहन। अब हम देखें औरत ये हमारे फराक, अब वो कहती कि ये फराक मंगा दो दिए के लिए।
हाँ, अच्छा।
तो हम कहें अच्छा ठीक है। तो मतलब व्हाट्सएप वही करे टिकटॉक पर मोबाइल नंबर भी है।
अच्छा,
हर उत्थु पे जो पर तो वही नंबर पर व्हाट्सएप है, तो बात करें। अब बाकायदा नंबर पर बात कही, बात करे के बाद में कहा कि आल नेपाल डिलीवरी चाहिए उसमें सुविधा, अनि 50% तपाईँले पहिले हाल्नुपर्ने हुन्छ, अनि पछि चाहिँ कपडा पाएपछि त्यहीँ क्यास एन्ड डेलिभरी गर्नुपर्छ 50%। म भने ठिक छ, अनि पैसा हालिदिएँ। एक हप्ता भइसक्यो। अब उसले चाहिँ जब पैसा गइसक्यो त्यसपछि भोलि पर्सि भन्दा भन्दै अब ब्लकै गरिदिएछ पुरै। फेरि अरू अरू नयाँ नयाँ कलेक्सन हाल्दैछ फेरि त। अनि त्यही हो, म यसरी ठगाएँ।
नम्बर ब्लक गरिएको छ। हो, तपाई पनि यस्तै शिकार बन्न सक्नुहुन्छ। हतपत यदि तपाईले कसैले प्रमोसन गरेको ब्रान्ड किन्ने सोच बनाउनु भयो भने तपाई यो चिजलाई मनन गर्नुहोला। तपाई ठगीको शिकार हुन सक्नुहुन्छ, त्यसकारण सचेत रहनुहोला र अरूलाई सचेत गर्नका लागि तपाईले यो भिडियोलाई सेयर गर्नुहोला, लाइक र मिठो कमेन्ट गर्न नभुल्नुहोला, किनभने मैले मेरो पेजको माध्यमबाट तपाईहरूलाई सचेत एवारनेस गराइरहेको हुन्छु।